ह्यान्डसम देखिन को चाहँदैन, तर बढी ह्यान्डसम भएकै कारण चीनमा एक विमानस्थल कर्मचारी कारबाहीमा परेका छन्। ती प्राविधिक कर्मचारी चीनको दक्षिण पूर्वी सिओमेन एयरपोर्टको रनवेमा हिँडिरहेका थिए। उक्त तस्बिर सामाजिक सञ्जालमा भाइरल भएको थियो। अनबोर्ड रहेका एक प्यासेन्जरले उनलाई झ्यालबाट आफ्नो क्यामेरामा कैद गरेका थिए। चीनको लोकप्रिय सर्ट भिडियो प्लेटफर्म टिकटक उनले सो भिडियो पोस्ट गरिदिए, जसलाई छोटो समयमै 10 लाख जनाले हेरे। धेरैले उनलाई साउथ कोरियन सुपरस्टार सोङजुङ कीसँग तुलना गरे। तर यो खबर सुनेपछि ती प्राविधिकको कम्पनीले उनलाई 10% तलब कटौती गरिदिएको छ। भिडियोमा उनको लुगा रफ देखिएको तथा उनले गोजीमा हात हालेको यो कम्पनीको आचार संहिता विपरीत हुँदा जरिवाना गरिएको कम्पनीको तर्क छ। भिडियोले यस कम्पनीको बारेमा नकारात्मक सन्देश दिएकाले जरिवाना गर्नै पर्ने देखियो। कम्पनीद्वारा जारी सूचनामा भनिएको छ, चीनको चर्चित माइक्रो ब्लगिङ साइट वेइबोमा धेरैले कम्पनीको यो कदमको आलोचना गरेका छन्। एकजनाले लेखेका छन्, म उनका निम्ति दुखी छु। सायद अत्यधिक ह्यान्डसम देखिएकाले कारबाही खेप्ने उनी संसारकै पहिलो व्यक्ति हुनुपर्छ। धेरैले उनको बोस आफ्नो कर्मचारी धेरै ह्यान्डसम देखिएकोमा जलेको टिप्पणी पनि गरेका छन्। कसैले चाहिँ कम्पनीको निर्णयलाई समर्थन गरेका छन्। कारबाही भोग्ने कर्मचारीले भने कम्पनीको निर्णयप्रति आफ्नो कुनै गुनासो नरहेको बताउँदै आफ्नो स्टाइल मन पराउनेहरूलाई धन्यवाद दिएका छन्। इमान्दारीका साथ भन्नुपर्दा म धेरै खुसी छु, किनकि छोटो समयमा प्रख्यात हुन सजिलो छैन। मेरो कम्पनीले केही गलत गरेको छैन। राम्रो ड्रेसमा अनुशासित भएर नहिँड्नु मेरै गल्ती थियो, उनले लेखेका छन्। भिडियो खिचेर सामाजिक सञ्जालमा पोस्ट गर्ने व्यक्तिलाई गाली नगर्न पनि उनले आग्रह गरेका छन्। धन्यवाद। बाँकी यस्तै ताजा भिडियोहरूका लागि हाम्रो channel Hot Hot News Nepal subscribe गर्न नभुल्नुहोला। सब्सक्राइब गरेसँगै साइडमा आउने बेल आइकोनलाई थिचेर ताजा आउने भिडियोहरूको अपडेट छिटो लिनुहोस्।